नै होइन, त्यो चाहिँ म अलाउ गर्दिनँ। ल, यहाँ पनि त्यो गर्नु थाल्नुभयो भने चाहिँ फेरि हुँदैन, होइन? तपाईँहरूले गर्नुपर्ने के सबै राख्नुपर्ने कुरा सबै छँदैछ, यहाँ किन आइराख्ने?
हाम्रो त्यस्तो।
माथि लड्नु तपाईँहरू, होइन? उसले शिक्षातिर तोक्लाइदिन्छ होला, अनि के गर्नुपर्ने गर्नु है।
हस्।
ल,
अनि सर एउटा अर्को एउटा पनि सरसँग अनुरोध गर्नुपर्ने कुरा के
तयारी गर्ने भए त म त अहिले एक घन्टामा गरिदिन्छु। त्यो चिज हो है, त्यो चिज हो। ल ल,
अरे शिक्षाको जगको रूपमा बाल विकासलाई लिने, तर उसलाई चाहिँ विद्यालय शिक्षाको संरचनाभित्रै नसमेट्ने, यो चाहिँ त्यति अलिक विडम्बनापूर्ण छ।
ठुलै मान्छेहरूसँग कुरा गरिराख्नु भएको छ, ठुलै समाधान होला नि त। अब मैले त के भन्नु र, होइन?
मेरो सर, हाम्रो चाहिँ अब यो कक्षा 8को।
ल, यो मैले तपाईँहरूलाई दिएँ, होइन? यो प्रमुख प्रशासकीय अधिकृतलाई दिनुहोस्।
अहिले जो काठमाडौँ केन्द्रित आन्दोलनमा छौँ भइहाल्यौँ, बाँकी रहेका साथीहरू चाहिँ नगरपालिकाको यो अगाडि चौरमा हामी शान्तिपूर्ण रूपमा 3 घन्टादेखि
होइन, यहाँ चाहिँ नआउनुहोस्, यहाँ चाहिँ नआउनुहोस् है, यहाँ किन आउनु?
होइन यस्तो सर एउटा एकीकृत हुनलाई सजिलो हुन्थ्यो भन्ने।
हस् हस्, होइन होइन, त्यसो नगर्नु, त्यसो नगर्नु, बस्नु सबैजना। नमस्ते, नमस्कार, बस्नु। तपाईँ आउनु। होइन, यस्तो त बनाउनु हुँदैन, के अरे अर्कै है, यस्तै बनाउनु, हाम्रै श्रमहरू गरेको
सचिवज्यू यहाँ आउनुहोस्।
भनेको यो त होइन, मैले जानेको बस्नु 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 बस्नु, सबैजना बस्नु। के हो?
अस्ति हजुरले त्यो
होइन, त्यो हुँदैन, अहिले कन्सेप्ट अर्कै हुन्छ। ल,
अनुगमन पत्र
यता आउनु त, यता यस्तो बनाउनुपर्छ। त्यो एउटा कागज लिएर आउनु, त्यहाँ बाहिर रसिदबाट एउटा कागज लिएर आउनु। के हो?
हजुरले राय लिनु वडाबाट आएको थियो पैसाको बारेमा। अनि हामीले उहाँलाई लिखित पत्र चाहिँ तपाईँको मिटर सबैलाई सम्पर्क राखेर गर्नुभएको, स्ट्याटस मात्र 10 चोटि लगाइसकेको, तर अहिले नराखेको मिटर चाहिँ चलेको छैन। उहाँले उहाँको हिसाब र
ल, अनि यो लेख्ने हो हाम्रो पिक्चरहरू, अरू पिक्चर अब कता कता लेख्ने लेख्ने।
त्यो टिकट अगाडि भयो भने चाहिँ
ल, तर
हजुर।
के अरे एकछिन ल, एकछिन, के अरे भेटिएन? ए भइसक्यो त नि, लेखिदिइसकेँ।
हजुरको अनि यो छाप
छाप चाहिँदैन, मेरो छाप किन चाहिन्छ? यहाँ साइन गरिदिनुहोस् यहाँ है।
कता लगेर बुझाउनुहुन्छ
ए, एक नम्बर कोठा, हामी 9 नम्बर कोठा, 1 नम्बर कोठा, 9 नम्बर तल्लो तल।
9 9।
सर, यो अभिलेखमा राख्नुभएछ, यो तत्कालीन काम थाल्नु पर्ने भएर
होइन, हुँदैन, अभिलेखमा राख्नु तत्काल थाल्नुलाई स्रोत हुनु परेन।
होइन, यहाँ होइन, हामी पर नै आफै गर्ने परेको वडाबाट छुट्टियो, त्यसले गर्दाखेरि श्रम छुट्याइदिएको छ कि, अनि यसो नपुग्दा चाहिँ हामी आफै श्रम गरेर गर्नुपर्छ।
अच्छा, ए वडाले पैसा छुट्याइदिएको छ? ए त्यसो भए त गर्नु न त, के भयो?
यहाँ त माथि आदेश चाहिँ भनेको अभिलेखमा नराख्नुपर्ने भने माथि राख्नु अघि भन्नु गल्ती भयो, किनभने अब यो खोली त सकियो, अब पानी पर्दा त पुरिने भयो।
आवश्यक ढुङ्गा कति चाहिएको छ?
त्यही 5-6 ट्याक्टर त्योभन्दा चाहिँदैन, त्यही घेरा 12,000। पर्सिदेखि काम थाल्नु खोजेको।
ड्रेन होइन,
होइन, स्कुलको कम्पाउन्ड।
त्यो जालीहरू कति, त्यो 3 नम्बरको कतिवटा जाली चाहिने हो। अनि त्यो उसको 3को अध्यक्षलाई फोन गरेर कतिवटा जाली चाहिन्छ होइन, त्यो चिज।
त्यो माथि उसको
अनि हाम्रो ऊ के अरे त्यो हाम्रो किशोर अधिकारीले माथि त्यो कता त्यो ऊ लाउने त्यो भनिरहेको गरिरहेको होला सनसरी पार्कमा
हजुर,
त्यो चिज। अनि
त्यो नि उसको 11को अध्यक्षले
11को हो त्यो, हो त्यो, हो त्यो।
त्यसको पनि भोलिसम्ममा
त्यसको लागि कति चाहिन्छ बालुवा, कति चाहिन्छ गिट्टी होइन, त्योहरू गरेर ढुङ्गाहरू आफै लिएर आफैले गर्नुपर्छ। प्लम्पबाटै गरौँ ल,
भोलिसम्म हुन्छ त्यसको।
त्यो गरौँ न त है। अनि त्यो बहुवर्षीय ठेक्काको कुराहरू के हुँदैछ साथी हाम्रो?
अवश्यको त्यो माथि उसको त निस्क्यो, 20को निस्क्यो, त्यसको इस्टिमेट हजुरले भने अनुसार त्यो चाहिँ। यता अब टिन ढल्नेको चाहिँ एकपल्ट हजुरलाई देखाएर त्यहाँ फिल्ड पनि एकपल्ट एकचोटि हेर्नु, त्यसपछि अनि
त्यो त ठुलो छ कि विकराल काली लाग्दो यो छ।
20-22 करोडको छ एस्टिमेट। अहिले चाहिँ हामीले आधीको मात्रै गरिदिउँ भनेर आधीसम्म मात्रै। त्यो सब अब पुतली लाइनहरूको
कोरिडोर नभए पनि त्यो चाहिँ बनाउनु पर्छ होला यसो रिटेनिङ चाहिँ, त्यसलाई अलिक स्ट्रेङ्थन गर्नलाई।
डिजाइन गरिसकेको छ कि हजुरलाई एकपल्ट ब्रिफिङ गराउनु। त्यो भोलिसम्ममा अलिकति त्यो डिपिआर बनाउँदाखेरि अलिकति त्यो चेन्ज गरेर लिएर आउनु।
त्यसको उतापट्टि पनि कतिवटा जाली चाहिन्छ, त्यो 3-4वटा खै। अनि खै त्यो लेखेर दिँदा म दिइहाल्छु।
त्यो दुईको फाइल लिएर सकिएको छ,
4को मङ्गलबारे,
दुईको फाइल लिएर सकिएको छ।
बालुवा सिमेन्ट है। कहाँ
यो
हजुर
सम्पूर्ण शिक्षकहरूको तर्फबाट हार्दिक नमस्कार। हामी धरान स्थित सामुदायिक विद्यालयहरूमा अध्यापनरत कार्यरत शिक्षकहरूको तर्फबाट नेपाल शिक्षक महासङ्घले घोषणा गरेको माघ 20 गतेदेखिको चरणबद्ध आन्दोलन र पछिल्लो समय 81 चैत 20 गतेदेखि अहिले हामी चाहिँ काठमाडौँ केन्द्रित सडक आन्दोलनमा सङ्घर्ष गरिरहेका छौँ। यस सन्दर्भमा नेपाल शिक्षक महासङ्घले चैत 25 गतेदेखि अनिश्चितकालीन विद्यालय बन्द सहित सम्पूर्ण परीक्षा, गोष्ठी, उत्तर पुस्तिका परीक्षण लगायतका गतिविधिहरू स्थगन गर्नु भन्ने हामीलाई निर्देशनात्मक आग्रह छ। सो आग्रह अनुरूप हामीले मेयर साहबसँग अब हाम्रो स्थानीय सरकार प्रमुख पनि भएका नाताले यो हाम्रो कक्षा 8देखि कक्षा 8को पर्सि 7 गतेदेखि सञ्चालन हुन लागेको भनेर एउटा परीक्षाको तालिका प्रकाशन भएको छ। अनि ग्रेड वृद्धिको लागि त्यो सम्बन्धमा अहिले यो शिक्षक महासङ्घको आन्दोलनका कारण सो परीक्षालाई केही समय स्थगन गरेर पछि साथ दिनका लागि अनुरोध पनि गऱ्यौँ। र हाम्रो यो जुन शिक्षकहरूको आन्दोलन छ त्यो आन्दोलनमा धरान उपमहानगरपालिकाको ऐक्यबद्धता रहनेछ, त्यो अपेक्षा बोकेर यहाँ समक्ष यहाँ हामी उपस्थित भएका छौँ। र त्यसका लागि हामीले एउटा हजुरलाई यो एउटा हामीले अनुरोध पत्र भनेर लेखेर ल्याएका छौँ। म यो वाचन गर्ने अनुमति चाहन्छु। सर, मैले वाचन गरेँ। नेपाल शिक्षक महासङ्घ आन्दोलन परिचालन समिति धरान उपमहानगरपालिका सुनसरी, मिति 2082 वैशाख 3, श्रीमान नगर प्रमुख धरान उपमहानगरपालिका सुनसरी, विषय कक्षा 8 को ग्रेड वृद्धि परीक्षा स्थगन सम्बन्धमा महोदय, नेपाल शिक्षक महासङ्घको आह्वानमा नेपाली शिक्षकहरूले 2081 माघ 20 गतेदेखि चरणबद्ध विविध मागसहित आन्दोलनमा होमिएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छौँ। यसै सन्दर्भमा 2081 चैत 20 गतेबाट नेपाली शिक्षकहरू काठमाडौँ केन्द्रित सडक आन्दोलनमा सक्रिय रहेका छन्। आफ्ना जायज मागहरूलाई पुरा गराउन शिक्षकहरूले सडकलाई माध्यम बनाएर सरकारसँग सङ्घर्ष गर्नुपर्ने कुरा निकै नै दुःखलाग्दो छ। गुणस्तरीय शिक्षा, गुणस्तरीय विद्यालय शिक्षा, विद्यार्थी र शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी गराउने उद्देश्यबाट गरिएको यस आन्दोलनमा धरान उपमहानगरपालिकाको कार्यालयको पूर्ण साथ, समर्थन र ऐक्यबद्धता रहनेछ भन्ने अपेक्षा लिएका छौँ। आन्दोलनलाई थप सशक्त र प्रभावकारी बनाउन नेपाल शिक्षक महासङ्घले 2081 चैत 25 गतेबाट अनिश्चितकालीन शैक्षिक हडताल आह्वान गरेको र देशभरबाट शिक्षकहरू काठमाडौँ केन्द्रित सडक आन्दोलनमा सहभागी बन्नुपर्ने परिस्थिति सिर्जना भएको छ।
काठमाडौँ केन्द्रीय शैक्षिक सडक आन्दोलनको यस अवधिमा उत्तर पुस्तिका परीक्षण, नतिजा प्रकाशन, प्रवेश परीक्षा, विद्यार्थी भर्ना, गोष्ठी, सेमिनार, शैक्षिक भ्रमण जस्ता कुनै पनि काममा संलग्न नहुन शिक्षक तथा कर्मचारीहरूलाई निर्देशनात्मक आग्रह गरिएकाले धरान उपमहानगरपालिकाद्वारा 2082 वैशाख 7 गतेबाट कक्षा 8 को ग्रेड वृद्धि परीक्षा सञ्चालनार्थ तालिका समेत प्रकाशन गरिसकेको सन्दर्भमा हाललाई उक्त परीक्षा शिक्षकहरूको जायज माग पूरा भई सडकबाट विद्यालय नफर्कुन्जेलसम्म स्थगन गरिदिन हार्दिक अनुरोध गर्दछौँ। विद्यार्थी भर्ना कार्यक्रम लिई अभिभावकका घर दैलामा पुग्नुपर्ने महत्त्वपूर्ण यस घडीमा शिक्षकलाई सडकमा आउन बाध्य पार्ने राज्य सत्तालाई शिक्षकका मागहरू पूरा गरी आन्दोलनका कारण विद्यालय बन्द भई बालबालिकाको सिकाइमा पर्न गएको असरप्रति हामी गम्भीर छौँ। छुटेका कक्षाहरूलाई विभिन्न विधाको उपयोग गरी पूरा गर्ने बाचासहित हाम्रो आन्दोलनलाई पूर्णतः साथ दिई नयाँ शिक्षा ऐन जारी गराउन विद्यार्थी, अभिभावक, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, नगर कार्यपालिका लगायत सरकारवालाको सकारात्मक भूमिकाको अपेक्षा गर्दछौँ भनेर यहाँ हामीले यो आन्दोलन परिचालन समितिको तर्फबाट एउटा पत्र तयार गरेका छौँ। र यसमा अरू शिक्षक महासङ्घले राष्ट्रिय समितिले चाहिँ विद्यालय शिक्षा ऐनमा समावेश गर्नुपर्ने मागहरू के के हुन् भनेर तयार गरेको छ, त्यसलाई चाहिँ मैले यहाँ माझ वाचन गरिनँ। यो ग्रहण गरिदिनु हुनका लागि म आदरणीय नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु र यो हस्तान्तरण गरिदिनु हुनका निमित्त हाम्रो आन्दोलन परिचालन समितिका संयोजक आशबहादुर राई सरलाई हार्दिक अनुरोध गर्दछु। यस्तो
ल ल आउनुहोस्, ल ल आउनुहोस्, दुईजनाले दिँदा भइहाल्छ, अरू आउनु पर्दैन है, एउटै कुरा हो, सबैलाई थाहा छँदैछ। ल thank you. ल बस्नु हजुर, बस्नु। तपाईँहरूको माग चाहिँ के के रहेछ एकचोटि सुन्नु पऱ्यो भनेर नि। लु सरले नै भन्नु नि त, पत्रवाचक सरले नै सुन्नु, के अरे भनिदिनु न के के माग राखेर आन्दोलन गर्नु। म त अब ठ्याक्कै सरले नै भनिदिनु न के के माग राखेर आन्दोलन गर्नुभएको छ।
त्यो लेखेको मुख्यतः हाम्रो यो 2028 सालको जुन ऐन छ त्यो ऐन अब पञ्चायती व्यवस्था, 28 सालको शिक्षा ऐन, त्यो ऐनले नै अब अहिले हामी गणतान्त्रिक युगमा प्रवेश गरिसक्दाखेरि पनि पञ्चायतकालीन ऐनले झारा टार्ने काम गरिरहेका छौँ।
28 सालको ऐन।
यो समयानुकूल हुन सकेन भन्ने हामी शिक्षकहरूको मात्र होइन, आम मानिसहरूको बुझाइ छ, ठहर छ। पहिलो कुरा त हामीले पटक पटक यो ऐन जारी गर्ने भनेर पटक पटक शिक्षकहरूलाई हामीलाई चाहिँ सडकमा आउन बाध्य बनायो। हाम्रा विभिन्न मागहरू पटक पटक सरकारसँग सम्झौताहरू भए। ती हामीले सरकारसँग गरेका मागहरू, त्यो सेवा सुविधाको कुरा भयो, त्यो चाहिँ अस्थायी साथीहरूको एउटा प्रक्रिया पुऱ्याएर स्थायी गर्ने कुरा भयो। अहिले लगभग लगभग 17,000 भन्दा बढी बाल विकास, 27,000 भन्दा बढी बाल विकास शिक्षकहरू कति छ, 36,000 बाल विकासमा पढाउने सकाहरूको माग छ। उहाँहरू चाहिँ विद्यालय संरचनाभित्र समावेश हुन सक्नुभएको छैन। लगभग लगभग त्यति नै सङ्ख्यामा विद्यालय कर्मचारीहरू हुनुहुन्छ, त्यति नै लगभग 40,000 भन्दा बढी राहत शिक्षक साथीहरू हुनुहुन्छ। यस्ता विभिन्न शिक्षकहरू, विद्यार्थी, कर्मचारीहरू अनि सकाहरू, उहाँहरूको विविध मागहरू छन्। त्यसलाई चाहिँ संक्षेपीकृत गरेर त्यो मागपत्रमा पनि हामीले त्यहाँ पेस गरेका छौँ सर। यिनै कुराहरूलाई समेटेर शिक्षा ऐन तत्काल जारी होस् भन्ने हाम्रो सरलाई मैले छोटो भन्दाखेरि चाहिँ
अग्रगामी।
त्यो हजुर
यहाँ तपाईँले लेख्नु भयो होला होइन, यो यी चारवटा रहेछ, चारवटामा दुईटा क ख पनि रहेछ, यो अत्या पनि रहेछ थुप्रो, सातवटा रहेछ, के अरे सातवटा।
4 पेज रहेछ सर, 22वटा छ सर। हजुर
अच्छा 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 अच्छा, थुप्रो रहेछ, थुप्रो रहेछ।
त्यो
यो सबै यतापट्टि टाल्नु भएको छ तपाईँहरूको माग, यही मागका साथ तपाईँहरूको आन्दोलन माथि चलिराखेको।
हजुर यो चाहिँ यस्तो सर, शिक्षा त्यो चाहिँ त्यो ती कुराहरू समावेश भएर शिक्षा ऐन जारी होस् भन्ने हाम्रो माग हो।
अहिले सरकारले चाहिँ कहाँसम्मको पहल गरिरहेको छ त, के छ त जानकारी?
यो
बस्नु न सर, बसेरै कुरा गरौँ।
सरकारले चाहिँ अब हामीलाई अहिले पनि झारा टार्ने नै जस्तो देखिएको छ। हिजो बेलुकाको अब मन्त्री परिषदको बैठक बसेर वैशाख 12 गतेलाई यो बर्खे अधिवेशन बोलाउने भन्ने कुरा चाहिँ गरेको छ। तर त्यो बर्खे अधिवेशनमा हामीले राखेका जुन मागहरू छन् ती मागहरूलाई हामी सम्बोधन गर्ने गरी शिक्षा ऐन जारी गर्छौँ भन्ने चाहिँ उहाँहरूले प्रतिबद्धता जनाएको हामीले महसुस गरेका छैनौँ। अनि त्यसो भएकोले पनि हाम्रो यो सडक आन्दोलनलाई चाहिँ हामीले निरन्तरता दिनुपर्ने बाध्यता छ सर। यस्तो परिस्थिति छ अहिले। त्यो हुनाले हामीले चाहिँ धरान उपमहानगरपालिका जो हाम्रो अभिभावकको रूपमा पनि यहाँ हुनुहुन्छ, यहाँहरूले चाहिँ हामीलाई अभिभावकत्व प्रदान गर्नुहुनेछ, यो हाम्रो मागलाई यहाँहरूले सुनवाई गरिदिनु हुनेछ र सकारात्मक त्यहाँ पत्रमा नै हामीले लेख्यौँ, सकारात्मक भूमिका खेलिदिनु हुनेछ भन्ने अपेक्षा राखेका छौँ।
ऐक्यबद्धताको पनि अब शिक्षा
अब ऐक्यबद्धताको बारेमा चाहिँ अब मलाई तपाईँहरूको माग थाहा हुनु पर्यो पहिला चाहिँ, होइन? त्यो माग मलाई तपाईँहरूको अब सबै थाहा छैन, त्यसले गर्दा ऐक्यबद्धता हुँदैन, अहिले मैले नबुझी। अब जायज मागहरू होला, कति कति गर्न नसक्ने मागहरू पनि होला सरकारको माथि। अब मन्त्रालयमा बस्नुहुने मन्त्रीज्यूहरू, अब सबै त्यो विज्ञहरूले तपाईँहरूको माग पुरा नगर्नुको कारण पनि केही होला त्यहाँ, होइन? सबै कुरा त माग पुरा हुँदैन। अब तपाईँहरूको मेन माग चाहिँ एउटा यो पनि छ। अब म त्यतिखेर मन्त्रालयमै थिएँ, त्यहाँ हाम्रो शिक्षा मन्त्रीज्यूहरू कता कता तपाईँहरूको समिति थियो, शिक्षा समिति रहेछ मन्त्रालयको उसमा छलफल। तपाईँहरूको माग चाहिँ एउटा चाहिँ के रहेछ भने हामी चाहिँ यो स्थानीय तहबाट होइन, जिल्ला अथवा चाहिँ नि केन्द्रबाट चाहिँ गभर्न गर्नु के अरे हुन पाऊँ भन्ने पनि रहेछ नि।
एउटा हो, त्यो चाहिँ यस्तो छ सर,
हो, त्यसो हुँदा चाहिँ अब म स्थानीय तहको प्रमुख भएको नाताले अब सङ्घीयताको मर्म भनेको त जति सक्दो तल्लो लेभलमा अधिकारहरूलाई पुर्याउने हो, होइन? निर्णयहरू सही होस्, सहज होस्, छिटो सहिलो होस् भन्ने किसिमले। त्यसमा चाहिँ के समस्या हो तपाईँहरूलाई मैले सोध्न चाहेको चाहिँ, हामीहरू नगरपालिकाले एक खालको त्यो एउटा मोनिटरिङ गरिरहेछ, होइन? त्यो गरिरहँदा चाहिँ के समस्या हो नि तपाईँहरूलाई चाहिँ?
यस्तो छ। त्यो चाहिँ कस्तो भने हामीले चाहिँ खास गरी यो स्थानीय तहको मात्रै अधिकार क्षेत्रभित्र नराखेर यसलाई चाहिँ तिनवटै सरकारको अझ साझा अधिकार सूचीमा चाहिँ यसलाई समावेश गर्यो भने, जस्तै प्रदेश सरकारले पनि हामीलाई कहिलेकाहीँ अब भवन निर्माण लगायतका अरू विविध कुराहरूमा सहयोग गर्नुपर्ने हुन्छ। हामी त्यहाँ माग लिएर गयो भने हाम्रो अधिकार क्षेत्रभित्र शिक्षा पर्दै पर्दैन भन्ने जवाफ दिएर उहाँले चाहिँ पठाउनुहुन्छ। कम्तीमा कि सङ्घीय सरकारले पनि शिक्षालाई आफ्नो अधिकार सूचीभित्र राख्यो भने प्रत्यक्ष रूपमा विकास निर्माणका कुरा भयो, भौतिक निर्माणको कुरा भयो, अरू पाठ्यक्रम निर्माण लगायतका विषयका विविध कुराहरू भए, यो कुरामा चाहिँ उसको पनि प्रत्यक्ष संलग्नता रहन्छ। त्यसलाई स्थानीय तहको चाहिँ अधिकारबाट पुरै हटाउने भन्ने होइन, तिनैवटाको साझा सूचीमा रह्यो भने चाहिँ यसले चाहिँ सशक्त अझ बलियो हुन्थ्यो होला शिक्षा भन्ने लागेको छ।
संविधानको अनुसूची 7, 8, 9 मा तीन तहका सरकारका शिक्षा सम्बन्धी अधिकारको कुरा छ। हाम्रो ऐनमा चाहिँ यो तिनै तहका सरकारहरूको चाहिँ स्पष्ट अधिकारहरू किटानी होस् भन्ने कुरा हो। स्थानीय तहबाट पूर्ण रूपमा सङ्घमा जाओस् भन्ने हाम्रो माग चाहिँ होइन।
कोही पो नि त के हो अब यो केही बुझ्न सकिँदैन।
अनुसूची 7, 8, 9 ले व्यवस्था गरे अनुसार चाहिँ स्पष्ट किटानी होस् भन्ने कुरा हो।
अब तपाईँहरू नै हुनुहुन्छ जान्ने, तपाईँहरू नै हुनुहुन्छ बुझ्ने, होइन? अब शिक्षक भनेपछि तपाईँहरूले समाजलाई पढाइराख्नु भएको छ। अब यो सरकारको के बाध्यता हो तपाईँहरूको माग पुरा नगरिदिने? अब त्यो मुद्दामा चाहिँ मेरो भनाइ के छ भने अब स्थानीय तहमा केही अधिकारहरू राज्यले दिइराखेको बेलामा त्यसलाई चाहिँ अब त्यो गिजोल्ने काम चाहिँ हामीले गर्नु हुँदैन, होइन? त्यो चिज हो। किनभने उता पनि लोड धेरै भएर नै होला नि त, सबै सेन्ट्रलाइज गरेको छ हरेक कुरा। त्यो अलिअलि यसो चाहिँ ल है गर है भनेर एउटा मोनिटरिङको कुराहरू हो, होइन र? त्यस्तो कुनै ठुलो कुरा त हामीलाई दिएको छ जस्तो लाग्दैन मलाई, होइन?
अनि यसको नियुक्ति प्रक्रिया, बढुवा प्रक्रिया गरिदिने होइन। अब अन्तिममा मोनिटरिङ गर्ने भनेर स्थानीय निकायले त्यो पुच्छरको काम दिएको छ क्या। न स्थानीय निकाय सशक्त हुन सक्यो, न सङ्घ नै सशक्त हुन सक्यो यसमा नि। अनि सङ्घले स्थानीय निकायको आँखा मुख ताकेर बस्ने भयो क्या।
अब यस्तो छ हौ, यो विषयमा चाहिँ अब तपाईँहरूलाई के अरे थाहा नभएको भन्दिनँ म, होइन? टिचरहरू हो, त्यसले गर्दा तपाईँहरूलाई थाहा छ, थाहा छैन भन्दिनँ म, त्यसले गर्दा मैले पढाइराख्नु पर्दैन मैले बुझ्दा चाहिँ। अब यो सबै मिलेर चल्ने हो खासमा मैले बुझ्दा त, होइन?
हाम्रो आशय पनि, हाम्रो भनाइ पनि त्यही हो मेयर साहब, तिनटै तहको सरकारलाई चाहिँ स्पष्ट किटानी गरिदियोस् अधिकारको भन्ने कुरा
सबै मिलेर चल्ने हो।
क्षेत्र
हो।
क्षेत्र निर्धारण
अब स्थानीय तहलाई दिन्छ, स्थानीय तहले पनि सबै कुरा विद्यालयले दिन गाह्रो हुन्छ।
अब मूल त एउटा विडम्बना चाहिँ के हो भने 72को संविधान जारी भइसकेपछि सबै किसिमको ऐन कानुनहरू 3 वर्षभित्र अपडेट गर्ने, नयाँ ऐन जारी गर्ने भनेर स्पष्ट संवैधानिक व्यवस्था छ।
हजुर, त्यो भयो समस्या।
तर संविधान जारी भएको 10 वर्षसम्म पनि शिक्षा ऐन चाहिँ जारी हुन सकेका छैन। सरकारले दिनुपर्ने नि हामीलाई ऐन देऊ, शासन गर हामीमाथि भनेर सडकमा जानुपर्ने एउटा विडम्बना चाहिँ त्यहाँ छ मेयर साहब।
सर, यो स्थानीय तहमा परेको यो उसलाई चाहिँ बाल विकास केन्द्रलाई चाहिँ एकदमै शोषण भएको छ क्या, एकरूपता दिएकै छैन। धरान नगरपालिकाले चाहिँ पहिल्यैदेखि हामीलाई सत्र खुवाइरहनु भएको छ भने अरू यता मधेसी मुलुकतिर चाहिँ छैन क्या।
कसैले 7 पाइरहेको छ, कसैले 8 पाएको छ, कसैले 10 पाएको छ, त्यो
हो,
6000 कामहरूले पनि छन्
एकरूपता छैन क्या सर।
छन् छन् छन्।
सबैभन्दा सुरुमा कुरा उठाएको चाहिँ बाल विकास केन्द्रले नै हो। यसलाई चाहिँ होइन एकरूपता चाहिँ होस् भन्ने चाहिँ सबैले नारा गरेको।
अर्को कुरा त बाल विकासलाई विद्यालय संरचनाभित्रै समेट्न सकेको छैन।
के अरे शिक्षाको जगको रूपमा बाल विकासलाई लिने, तर उसलाई चाहिँ विद्यालय शिक्षाको संरचनाभित्रै नसमेट्ने, यो चाहिँ त्यति अलिक विडम्बनापूर्ण छ।
ठिक छ। अब यो के अरे ठुलै मान्छेहरूसँग कुरा गरिराख्नु भएको छ, ठुलै समाधान होला नि त। अब मैले त के भन्नु र, होइन?
मेरो सर हाम्रो चाहिँ अब यो कक्षा 8को
ल यो मैले तपाईँहरूलाई दिएँ होइन, यो प्रमुख प्रशासकीय अधिकृतलाई दिनुहोस्, त्यहाँ पर उसले शिक्षातिर तोक्लाइदिन्छ होला, अनि के गर्नुपर्ने गर्नु है।
हस्।
है त। ल
अनि सर एउटा अर्को एउटा पनि सरसँग अनुरोध गर्नुपर्ने कुरा के छ भने हामी अहिले जो काठमाडौँ केन्द्रित आन्दोलनमा छौँ भइहाल्यौँ, बाँकी रहेका साथीहरू चाहिँ नगरपालिकाको यो अगाडि चौरमा हामी शान्तिपूर्ण रूपमा 3 घन्टादेखि
होइन, यहाँ चाहिँ नआउनुहोस्, यहाँ चाहिँ नआउनुहोस् है, यहाँ किन आउनु?
होइन यस्तो सर
हामीसँग ऊ नै होइन, त्यो चाहिँ म एलाउ गर्दिनँ। ल यहाँ पनि त्यो गर्नु थाल्नुभयो भने चाहिँ फेरि हुँदैन होइन। तपाईँहरूले गर्नुपर्ने के सबै राख्नुपर्ने कुरा सबै छँदैछ, यहाँ किन आइराख्ने?
हाम्रो त्यस्तो
माथि लड्नु तपाईँहरू होइन। हामीले ऐन जारी गर्ने भन्दा म त अहिले एक घन्टामा गरिदिन्छु, त्यो चिज हो है, त्यो चिज हो। ल ल
एउटा अभिभावक संस्था भेला हुने ठाउँ हुन्थ्यो हो कि भन्दा।
हस् हस्, होइन होइन, त्यसो नगर्नु, त्यसो नगर्नु, त्यसो नगर्नु।
एउटा एकीकृत हुनलाई सजिलो हुन्थ्यो भन्ने।